नियमावलीको व्यवस्थालाई पनि उहाँले व्यवस्था चाहिँ गरेर एकदम फिल्मी स्टाइल भनौँ मा चाहिँ उहाँ आउनुभयो। आइसकेपछि मलाई प्रश्न गर्नुहोस् भनेर संसदलाई चाहिँ उहाँले भन्नुभयो र त्यसपछि अब प्रतिपक्षका अब सबै दलहरूले एक एकजनाले चाहिँ प्रश्न चाहिँ गर्नुभयो। प्रश्न गरिसकिसकेपछि त्यसपछि उहाँले जुन मुख्य गरी अब कूटनीतिक विषय भनौँ, अन्तर्राष्ट्रिय जो मामिला चाहिँ छ, जो सीमाको कुरा चाहिँ छ, सीमाको बारेमा जे बोल्नुभयो उहाँले एकदम गैर जिम्मेवारी उहाँले त्यो अभिव्यक्ति दिनुभयो हैन। यसले गर्दा गम्भीर चाहिँ प्रश्न खडा चाहिँ गर्यो, विवादित अभिव्यक्ति चाहिँ दिनुभयो हैन। जो सार्वभौम सत्ता चाहिँ अब नेपाल, अखण्ड नेपाललाई उहाँले जुन प्रकारको प्रस्तुति, जुन अभिव्यक्ति चाहिँ संसदमा दिनुभयो त्यो एकदम गम्भीर विषय हो हैन। भारतको जमिन पनि अब हामीसँग छ, हामीले हडपेका चाहिँ छौँ भनेर जो अभिव्यक्ति दिनुभएको चाहिँ छ, यो सुन्दै नसुनेको अभिव्यक्ति हो। यो पनि 2.5 करोड नेपाली जनताले त्यो कुरा थाहा छैन। त्यसो भएन यो गैर जिम्मेवारी अपरिपक्व अभिव्यक्ति चाहिँ दिनु भनेको फेरि प्रधानमन्त्री जस्तो मान्छेले त्यो एकदम केटाकेटी जस्तो चाहिँ तरिका जो चाहिँ उहाँले चाहिँ अपनाउनु भयो तरिका, त्यसले गर्दाखेरिमा गम्भीर प्रश्न खडा गरेको चाहिँ छ। यसका लागि अहिले हामीले के भनेका चाहिँ छौँ भने विवादित जो अभिव्यक्ति उहाँले दिनुभएको यसका बारेमा संसदमा जो बोल्नुभयो रोस्टमबाट, योबाट टोटल जो रेकर्डबाट हटाइनु पर्दछ नम्बर 1। दोस्रो कुरा उहाँले चाहिँ माफी माग्नुपर्छ, मैले गल्ती चाहिँ गरेँ, गलत मैले बोलेँ भन्ने कुराको चाहिँ उहाँले आफ्नो कमजोरी स्वीकार नगरेसम्म देश र जनताको नाममा उहाँले चाहिँ सम्बोधन गर्नुपर्दछ हैन। उहाँले प्रश्न 2.5 करोड नेपाली जनताले प्रश्न पार्न सक्नुपर्दछ, पार्नुपर्छ। त्यो नगरेसम्म संसद चाहिँ अगाडि बढ्न सक्दैन, हामी बढ्न दिँदैनौँ।
देशको
बल प्रयोग जहाँ चाहिँ हुन्छ नि, जहाँ चाहिँ दमन हुन्छ त्यहाँ प्रतिरोध चाहिँ हुन्छ।
प्रतिरोध भन्दैमा चाहिँ कुस्ती खेलेकै तरिकाले चाहिँ जानु चाहिँ राम्रो होइन नि त।
त्यस्तो हुँदा यो सभामुख सभामुखले गर्ने कुरा के हो भने जति संसदमा सहभागी भएका सबै दलहरूलाई मिलाउने, सबै सांसदलाई मिलाएर लैजाने त्यो महत्त्वपूर्ण जिम्मेवारी भनेको सभामुख हो। सभामुखले अरू कसैका कुरा नसुन्ने, खालि सत्ता पक्षले जे उहाँलाई चाहिँ आदेश गर्छ, जे भन्छ त्यही कुराको कार्यान्वयन गर्नु भनेको उहाँ समग्र चाहिँ सभामुख अभिभावक, संसदको अभिभावक हो। अभिभावकको भूमिका निर्वाह नगरेकै कारणले गर्दाखेरिमा विरोध चाहिँ भएको हो।